नमस्कार।
हजुरलाई टन्सिलको बारेमा केही क्वेसनहरू सोध्नु थियो।
हजुर, भन्नुहोस् न।
घाँटी दुख्ने मुख्य कारणहरू चाहिँ के के हो?
अब अहिले घाँटी दुख्ने मुख्य कारणहरू टन्सिलाइटिस, टन्सिलको इन्फेक्सन, अनि फ्यारेन्जाइटिस होइन, पुरै फ्यारिङ्सको इन्फेक्सनहरू, अनि दीर्घ रूपमा फ्यारिङ्सको रोगीहरू, क्रोनिक फ्यारेन्जाइटिसहरू भयो। अनि कम कम मात्रामा कुनै यो खानेनलीमा हड्डीहरू अड्केर आउने बिरामीहरू, अनि कहिलेकाहीँ त्यो तल ल्यारिङ्सको भन्नाले भोइस बक्सको इपिग्लोटिस भन्ने पार्ट हुन्छ, त्यसमा इन्फेक्सन भएर इपिग्लोटाइटिसहरू, तर कम त कमै हुन्छ अहिले। त्यो पनि एउटा घाँटी दुख्नेको कारण हो।
अनि टन्सिल चाहिँ कसरी हुन्छ?
हजुरले भन्न खोज्नुभएको टन्सिल कसरी हुन्छ भन्दा नि टन्सिलाइटिस कसरी हुन्छ भनेर भन्न खोज्नुभएको होला। अब टन्सिलाइटिस भनेको टन्सिलको इन्फेक्सन हो अथवा टन्सिल सुन्निने। साधारणतया धेरै जसो टन्सिलहरू यो भाइरसको कारणले गर्दा, भाइरसहरूले गर्दा हुने इन्फेक्सनहरूले गर्दा हुन्छ। अर्को चाहिँ अब ब्याक्टेरियाहरूले गर्दा पनि टन्सिलाइटिस हुन्छ। अनि अब हामी टन्सिलाइटिसको कुरा गर्दाखेरि फ्यारेन्जाइटिसको पनि कुरा गर्नुपर्ने हुन्छ। यो फ्यारेन्जाइटिसहरू जस्तै अब यो नाकमा समस्या भएर साइनसको समस्या भयो, अनि यो ग्यास्ट्रिकहरूको समस्याहरू भयो, अनि एलर्जीहरूको समस्याहरू भयो, त्यसले गर्दा पनि यो फ्यारेन्जाइटिसहरू हुने गर्दछ।
जस्तो टन्सिल चाहिँ कुन सिजनमा अलिक धेरै हुन्छ?
टन्सिल हुनलाई अब 12 महिना नै हुन्छ, तर अलिक बढी चाहिँ यो जाडोको सिजनमा अलिक बढी हुन्छ। टन्सिल इन्फेक्सन हुनेको मेन कारण चाहिँ अब भाइरसेसहरू हो। अब भाइरसको यो सङ्क्रमण चाहिँ जाडो महिनामा बढी हुने गर्दछ। किन भन्दाखेरि अब जाडो महिनामा को जुन तापक्रम हुन्छ, बाहिर वातावरणको तापक्रम जुन हुन्छ अलिक कम हुन्छ, त्यसले गर्दा त्यो भाइरसहरू अलिक बढी समयसम्म बाँच्ने हुन्छ। त्यसले गर्दा एकबाट अर्कोमा सर्ने सम्भावना अलिक बढी भयो। अनि जाडो महिनामा मान्छेहरू सँगै बस्ने हुन्छ होइन, सँगै बस्ने भएको भएर अब जसको इन्फेक्सन अथवा सङ्क्रमण भएको मान्छेसँग जो सँगै छ, कन्ट्याक्टमा छ, उसलाई सर्ने चान्स बढी भयो। अनि जाडोमा के अरे महिनामा मान्छेहरू बढी यो एक्सर्साइजहरू, खेलकुदमा बढी भाग नलिने, अनि अब हिँडडुल अलिक कम गर्ने, त्यसले गर्दा पनि अनि इम्युनिटी घट्ने भएको भएर अब इन्फेक्सनको चान्स बढी हुन्छ। भाइरसले गर्दा हुने टन्सिलको समस्याहरू चाहिँ जाडो महिनामा अलिक बढी हुन्छ। तर अब टन्सिल भाइरसले गर्दा पनि हुन्छ, ब्याक्टेरियाले गर्दा पनि हुन्छ र अरू कारणले गर्दा पनि हुने भएको भएर टन्सिलको समस्या चाहिँ 12 महिना हुनु त 12 महिना नै हुन्छ।
टन्सिलाइटिस भयो भने चाहिँ के कस्तो समस्या देखिन्छ मान्छेमा?
अब टन्सिलाइटिस भनेको इन्फेक्सन भइसकेपछि अब घाँटी दुख्ने, खाना निल्न गाह्रो हुने, अनि ज्वरो आउने, त्यो गर्दा हुन्छ। अब अर्को चाहिँ अरू अब भाइरसले गर्दा भएको छ भने अरू भाइरसको लक्षणहरू जस्तै नाकबाट सिगान बग्ने, रुगाहरू लाग्ने, आँखाबाट आँसुहरू आइराख्ने, अनि यो जिउहरू दुख्ने जुन भाइरसका लक्षणहरू छन् तिनीहरू नै हुन्छ। अरू चाहिँ अब अनि यो घाँटीमा ग्रन्थीहरू हुन्छ, ग्रन्थीहरू सुन्निने समस्या नै आउन सक्छ टन्सिलाइटिस हुँदाखेरि।
टन्सिल चाहिँ कुन उमेरको मान्छेहरूलाई अलिक धेरै हुन्छ?
टन्सिलको समस्या चाहिँ स्कुल जाने उमेरको बच्चाहरूलाई, 5 देखि 15 वर्षको बच्चाहरूलाई अलि बढी हुने समस्या हुन्छ। किन भन्दा उनीहरू अब एकजना बच्चाबाट अर्कोमा सर्ने सम्भावना बढी भयो, त्यसले गर्दा त्यो समूहका के अरे बच्चाहरूलाई टन्सिलको समस्या अलिक बढी हुन्छ।